दर्शक पनि यति बेला हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जहाँ किर्तिपुर जुन हस्पिटलमा बेडमा छटपटाइरहेको हामी देख्न सक्छौँ। उहाँलाई उहाँको आफ्नै श्रीमानले आगो लगाएर हत्या प्रयास गर्नुभएको थियो, तर उहाँलाई हत्या चाहिँ गर्न सफल हुनु भएन, उहाँको उद्धार भएको छ। र दाङमा भएको घटना आज यति बेला किर्तिपुर हस्पिटलमा उहाँको उपचार भइरहेको छ, हामी देख्न सक्छौँ। आफ्नै श्रीमानबाट जलाइएकी एकजना चेली हुनुहुन्छ, उहाँसँग मैले छोटो कुरा गर्दैछु। यी श्रीमानले आफ्नै श्रीमानले जलाएर मारेर खोज्नुभयो, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ न्यायको लागि अथवा श्रीमानको कारवाहीको लागि चाहिँ जति पनि हाम्रो हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँसँग तपाईँ के चाहनुहुन्छ?
उहाँसँग चाहिँ श्रीमानलाई कारवाही होस् अथवा तपाईँको के के होस् भन्ने हुन्छ नि त, तपाईँलाई चाहिँ के भइरहेछ?
कारबाही चाहिँ अब उसलाई हुनु पऱ्यो नि त सर। अब त्यत्रो मान्छेको जिउँदै आगो लगाएर जलाउने खोज्यो मलाई उसले, अनि उसलाई कारबाही त हुनुपर्छ।
कारवाही हुनुपर्छ होइन उहाँलाई?
नियममा कति छ यो नेपालमा, कानुन कति लाग्छ उसलाई, त्योसम्मको कानुन चाहिँ लाग्नुपर्छ उसलाई। अब त्यतिसम्म मेरो शरीरमा जिउँदै मान्छेलाई त्यसरी आगो लागेर उसले त जलाएकै हो नि त। म त आफ्नो ज्यान गरेर बाँचेर पो त म बाँचेँ त म। अनि
तपाईँलाई अर्को कुरा फेरि काठमाडौँको हस्पिटलमा हुनुहुन्छ, उपचाररत हुनुहुन्छ, आफ्नै श्रीमानले चाहिँ तपाईँलाई जलाउने प्रयास गरेपछि तपाईँको आर्थिक अवस्था नि समस्या होला, उपचारको लागि चाहिँ के गर्दै हुनुहुन्छ, कसले व्यवस्था गर्दैछ, कस्तो छ स्थिति?
हजुर, उपचारको लागि त आर्थिक अवस्था त घरबाट केही पनि सपोर्ट छैन मलाई। उहाँ भएर पनि उसले कहिले पनि त्यो सपोर्ट गरेन मलाई। म त आफै दुःख गर्ने, आफ्नो लागि आफै गरेरै बसिराखेको हो। अब अहिले त यस्तो अवस्थामा छु झन् अलिअलि भएको पैसाहरू पनि त्यहाँ जल्या मेरो भित्र, अनि अलिअलि भएको पनि वहीँ पनि उपचार गर्दाखेरि लाग्यो। अनि अब मसँग त केही पनि छैन।
अहिले चाहिँ तपाईँलाई साथमा माइतीहरू हुनुहुन्छ होइन, माइतीहरू हुनुहुन्छ।
दाईहरू
श्रीमान चाहिँ अहिले आफैले जलाएर अहिले चौकीमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ अहिले उपचारको लागि समस्या देखिरहेको हामी देख्छौँ। हुन्छ दर्शकबिन, यहाँलाई को समस्या पक्कै पनि सुनिदिनु हुनेछ र पक्कै पनि न्याय पाउनुहुन्छ। धन्यवाद। दिन पहिला चाहिँ तपाईँलाई चाहिँ यस्तो घटना, तपाईँमाथि यस्तो घटना भएको हो?
4
4 दिन। कुन ठाउँमा हो खास भएको घटना भएको?
दाङ तुलसीपुर बेलुवा वडा नम्बर 9।
दाङ तुलसीपुरमा।
हजुर,
श्रीमानसँग तपाईँको त्यस्तो वाद विवाद परेको थियो कि यत्तिकै?
वाद विवाद त त्यो दिन त केही पनि परेको थिएन। खास हाम्रो सम्बन्ध चाहिँ 3 वर्ष 4 वर्ष जति भएको थियो, खासै त्यति राम्रो पनि थिएन। अनि उसले अनावश्यक यस्तै शङ्का गर्ने, सानसानो कुरामा किचकिच गर्ने यस्तै गरिरहनुहुन्थ्यो। ठिकै थियो त्यो दिन, त्यो केही पनि भएको थिएन। त्यत्तिकै अब पहिल्यैबाट भनिरहनुहुन्थ्यो, तँलाई मैले अपाङ्ग बनाइदिन्छु, तँलाई मैले मारेर छोडिदिन्छु, सके मारिदिन्छु, नसके तँलाई मैले अपाङ्ग चाहिँ बनाएरै छोडिदिन्छु भन्नुहुन्थ्यो। पटक पटक जहिले पनि यातना दिइरहनुहुन्थ्यो। अनि ज्यान मार्ने धम्की त उहाँले पटक पटक दिइरहनु भएको थियो। आगो लाएर, घरमा आगो लाएर, आगो लाउनु त उहाँले पटक पटक प्रयास गर्नुभएको। अस्ति नै यही जेठको असारको है, असारको 5 गते पनि उहाँले ग्यासको सिलिन्डर पाइप काटेर आगो लगाइदिनु लाग्नु भएको थियो मलाई। छिमेकीहरू दाईहरू आएर त्यो बचाउनु भएपछि काट्नु त काटिसक्नु भएको थियो, पछि गाउँको दाईहरू आएर बचाउनु भयो त्यो 5 गते पनि। त्योभन्दा पहिला पनि पोहोर साल पनि त्यहाँले पेट्रोल छर्केर आगो लाउनु लाग्नु भएको, कोठाभरि पेट्रोल छर्किसक्नु भएको थियो। त्यो सल्लाह चाहिँ कोर्न पाउनु भएन, मान्छेहरूले बचाउनु भयो। र अस्ति आजभन्दा 4 दिन अगाडि चाहिँ उहाँले पेट्रोल लिएर आउनुभयो। दिउँसो 12 बजीतिर पेट्रोल लिएर आउनुभएको थियो ग्यालेरीमा। तर मैले पेट्रोल छर्केर आगो लगाइदिन्छु, घर पनि आगो लगाइदिन्छु, त्यो सबैलाई मारिदिन्छु यहीँ तँलाई भन्नुहुन्थ्यो। पछि गएर पेट्रोल लिन जान्छु भनेर ग्यालेरी लिएर जानुभएको थियो। अनि पछि आउँदाखेरि चाहिँ एकछिनपछि आउँदा चाहिँ फेरि आउनुभयो। पछि फेरि 10-15 मिनटपछि जानुभयो, गएर ग्यालेरीमा पेट्रोल लिएर आउनुभयो। त्यो पेट्रोल कहाँ राख्नु भएको थियो मलाई थाहा थिएन। गएर एकैछिनमा गएर पेट्रोल लिएर आउनुभयो, लिएर आएर दराजमा राख्नुभयो त्यो पेट्रोल। अनि पछि चाबी लाउनु भयो दराजको। अनि मैले चाबी मलाई दिनुहोस्, किन यस्तो पागल जस्तो गर्नुभएको छ, घरमा आगो लगाएर के गर्ने हो र, कहाँ जाने हामी, के गर्ने भनेर मैले यसो भन्दाखेरि के अरे त्यो दराजको चाबी मलाई दिनु भएन। जबरजस्ती कसरी दराजबाट त्यो पेट्रोल झिकेर कोठाभरि छर्किनु भयो, मलाई पनि छर्किदिनु भयो। अनि पछि मलाई लागेको थियो उसले धम्काउनुको लागि होला यति गरेको, आगो चाहिँ लाउन सक्दैन भन्ने लागेको थियो मलाई। मेरो शरीरमा आगो त कसरी लगाइदिएला, जस्तो भयो नि माया गरेर बिहे गरेको श्रीमती हो, यस्तो त गर्नु सक्ला जस्तो चाहिँ मलाई लागेको थिएन।
उहाँले यातना त दिइरहनुहुन्थ्यो पटक पटक, तर पनि यतिसम्म गिर्छ भन्ने चाहिँ मलाई लागेको थिएन। अनि पछि मेरो शरीरमा पेट्रोल थियो, घरमा पुरै पेट्रोलै पेट्रोल। म त पेट्रोलको गन्धले नै हप्लेस भइसकेको थिएँ पहिला नै। चुकुल लगाइदियो मलाई भित्र कोठामा। अनि पछि म कसरी कसरी चुकुल खोलेर बाहिर निस्केँ एकचोटि। अनि उसको बाहिर निस्केँ। अनि त्यसपछि उसले उताबाट किचन कोठामा गएर किचन कोठामा एउटा कागज सल्काएर लिएर आएर यसरी म त्यहीँ भित्र थिएँ, त्यहीँनिर ढोकानिर उभिरहेको थिएँ। त्यो मेरो साइडतिर पेट्रोलहरू सबै थियो, मेरो शरीरमा पनि पेट्रोल थियो। अनि ऊ उताबाट टाढै बसेर उसले यसरी मेरो शरीरमा यसरी त्यो बलेको आगो, त्यो प्लास्टिकको आगो यसरी मेरो शरीरमा टाढै फालेर ऊ उतापट्टि साइडमा गएर उभिएर हेरिराख्यो। त्यो पेट्रोल एकैछिनमा दन्किँदो रहेछ। म पुरै त्यो पेट्रोलको भुमरीमा परेँ। पछि म अनि त्यसपछि म चिल्लेँ। पछि गाउँको बहिनीहरू ए भाग भाग भनेर को कसरी कसरी निस्के, कसरी चिच्यो, च्याकलो गऱ्यो। म अनि पछि दिदी दिदी निस्किनुहोस् निस्किनुहोस् भनेर उताबाट नि कराएको पनि सुनेको छु म। अनि पछि कसरी निस्केँ म बाहिर निस्केर म छतको ढोका खोलेर जान लाग्दाखेरि पछि मेरो शरीरमा आगोहरू पनि त्यहाँ दन्किरहेको थियो, कपडाहरू पनि पोलिरहेको थियो, मेरो कपालहरू पनि जलिरहेको थियो, यो परेलाहरू पनि चरर गरिरहेको थियो, कपालमा पनि आगो थियो मेरो। पछि म अनि त्यसरी गएर छतबाट तल उतापट्टि रोडमा गएर अनि त्यसरी नै बाँचेँ।
तपाईँको बिहे भएको चाहिँ कति वर्ष भयो अहिले?
12 वर्ष, 12 वर्ष।
कति वर्ष हुनुभयो? 12 वर्ष। यो बच्चा चाहिँ एउटा छोरी मात्रै हो?
छोरी छ, यो छोरीलाई पनि क्यान्सर भएर उपचार गर्न लिएर आएको हो, फलोअप लागि गइरहनुपर्छ।
यो छोरीलाई नि, तपाईँको छोरीलाई नि क्यान्सर भइरहेछ। श्रीमानको स्थिति त्यो छ। अहिले श्रीमान चाहिँ कहाँ छ? चौकीमा छ कि घर कता छ?
इलाकामा हुनुहुन्छ।
उसलाई चाहिँ तपाईँले उजुर गर्नुभएको?
हजुर।
यहाँ किर्तिपुरको हस्पिटलमा उपचाररत हुनुहुन्छ, छटपटाइरहनुहुन्छ, हामी देख्न सक्छौँ। हामी सिम्पा न्युज.com मिडिया प्रणाली यहाँको शीघ्र स्वास्थ्य लाभ कामना गर्दछ र जति पनि सहयोग गर्न सक्नुहुने एकजना अनाथ जस्तै भइसक्नु भएको छ। श्रीमानले, आफ्नै श्रीमानले उहाँलाई जलाएको छ। यति बेला माइतीको साथमा मात्रै उपचाररत हुनुभएको हामी देख्न सक्छौँ र जो कोहीले पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँको आर्थिक अवस्था निकै दयनीय र उपचारको लागि समस्या पनि हामी देखिरहेका छौँ। उहाँको छोरी पनि क्यान्सर पीडित भएको र उपचारकै रत भएको हामी देख्न सक्छौँ। उहाँको छोरी हामी देख्न सक्छौँ, उहाँ पनि क्यान्सर पीडित हुनुहुन्छ, क्यान्सरको उपचार भइरहेको छ भने हामी देख्न सक्छौँ भने उहाँको आफ्नै मम्मीलाई चाहिँ आफ्नै बाबाद्वारा, आफ्नै अभिभावकद्वारा चाहिँ जलाइएर मार्ने स्थितिमा हामी देख्न सक्छौँ।